नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154, 05153 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश्कान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर अमर केयालज्यूसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद र सबै समस्त रेडियो सान्वी परिवार र श्रोताहरूलाई।
डाक्टर साहब, तपाईँ किरण आँखा अस्पतालका सञ्चालक तथा डाक्टर पनि हुनुहुन्छ। कसरी बित्दैछ यो निषेधाज्ञाको बेलामा यहाँको अहिलेको समयहरू?
अहिले हामीले खास विगतमा त कर्फ्यू लागेको बेला बन्दै गरेका थियौँ लकडाउनको स्थितिमा। अस्ति 1 गतेदेखि हामीले पुनः सञ्चालन गऱ्यौँ। अहिले हामीले 10 बजेदेखि 2 बजे अहिले हामीले सेवा दिइरहेछौँ। अब बिरामीहरूको अब इमर्जेन्सी, अब मोतीबिन्दु भएकोले, चस्माको समस्या भएकोले अब ध्यानमा राखेर हामीले सेवा सञ्चालन, हाम्रो रेगुलर सेवा नै हामीले दिइरहेछौँ, तर समयको अलिकता हामीले लिमिटेसन गरेका छौँ।
डाक्टर साहब, जस्तै अहिले हाम्रो कार्यक्रम धेरै श्रोताहरू सुनिराख्नु भएको छ र अहिले निषेधाज्ञा जारी छ, धेरै श्रोताहरू घरबाट निस्किन पाउनु भएको छैन। अहिले यो समयमा आँखा अस्पताल आउन कस्तो अवस्थामा आउने अथवा कस्तो अवस्थामा घरमै बस्नुपर्छ, यसबारे थोरै जानकारी गराउनुहोला।
एकदम एकदम राम्रो प्रश्न छ। अहिले के छ भने अहिले अब आउन पनि अहिले अप्ठ्यारो छ र सकभर कोसिस गर्नुपर्छ कि इमर्जेन्सी नभएको अवस्थामा अहिले आँखा जचाउन अथवा अरू कुनै अस्पतालमा पनि अहिले जानुहुन्न। अब आँखामा अब मोतीबिन्दु अब धेरै नै पाकिसकेको छ, अपरेसन गर्नु जरुरी नै छ। अब चस्मामा समस्या भनौँ न, अब आजकल अनलाइन क्लासको समस्या छ, अब स्कुल नै घरमा आइसकेको छ भनौँ, त्यो भएर बच्चाहरूलाई पनि अब धेरै नै अब चस्मा, अब आँखाको समस्या, आँखा सुक्खापन हुने, अब पावरको गडबडी, त्यस्तो अब एकदम इमर्जेन्सी नै छ, आँखामा अप्ठ्यारो नै भइरहेछ, आँखा रातो बिजाउने चिलाउने, किनभने अहिले मौसम गर्मीको मौसम छ, अहिले यो समस्याहरू बढी नै देखा परिरहेछ। अब यस्तो अब एकदमै नभई नहुने समस्या छ भने अस्पताल आएर जचाउँदा राम्रो। अब त्यस्तो समस्या इमर्जेन्सी छैन भने सकभर अलिकता वेट गर्दा नै बेटर होला।
डाक्टर साहब, जस्तै अहिले यो समयमा एकदम इमर्जेन्सीमा आउन भन्नुहुन्छ, अब कस्तो समस्या चाहिँ आँखाको लागि चाहिँ इमर्जेन्सीको रूपमा आउँछन्?
अब एउटा चाहिँ अब मोतीबिन्दु अब बढी नै पाकेको छ भन्ने समस्या हुनसक्छ। अब आँखा रातो हुने, आँखा पाक्ने रोग हुन्छ, कन्जन्टिभाइटिस, एलर्जी अहिले नै धेरै नै अहिले बढेको छ। अब एलर्जी बढिने, आँखाबाट पानी आइरहेछ, आँखा रातो छ, बिजाइरहेछ, काम गर्न गाह्रो भइरहेछ, आँखा सुक्खापन, अब त्यस्तो कचेराहरू आइरहेछ, त्यस्तो छ भने आँखा जचाउनु आवश्यक नै छ। अब तपाईँको day to day activities hamper गरिरहेछ भने आँखाले गर्दा आँखा जचाउनु अनिवार्य छ। अब जलबिन्दु छ कसैलाई, अब त्यो रेगुलर औषधिहरू हालिराख्नुपर्छ। अब त्यस्तो समस्याहरू, अब डायबिटिज, ब्लड प्रेसरले गर्दा पनि अहिले लकडाउनको अवस्थामा डायबिटिजले गर्दा पनि अहिले धेरै नै मान्छे कन्ट्रोल नभएर डायबिटिजले पनि आँखामा समस्या आइरहेछ। अब त्यस्तो आफूलाई लागिरहेछ कि मलाई गाह्रो भइरहेछ आँखाले गर्दा, त्यस्तो छ भने आउनुहोस् अस्पताल, कुनै अप्ठ्यारो छैन। किन हामीले पनि पूर्ण सावधानी साथ अहिले अस्पताल सञ्चालन गरिरहेछौँ। कुनै पनि हामीले प्रिकसन लिनमा कुनै पनि कतै केही कमी छोडेका छैनौँ। त्यो भएर एकदम सुरक्षित छ अहिले अस्पताल पनि। 10 बजीदेखि 2 बजीसम्म आरामले आउन सक्नुहुन्छ। तर अब त्यति गाह्रो छैन भने अलिक कुरेर पनि अस्पताल भिजिट गर्न सक्नुहुन्छ।
डाक्टर साहब, कोरोना सङ्क्रमण हुने चाहिँ तिनवटा अङ्गलाई भनिएको छ, मुख, नाक र आँखा।
हजुर,
आँखाबाट कोभिडको सङ्क्रमण कसरी हुने सम्भावना रहेको हुन्छ डाक्टर साहब?
आँखाबाट अब आँखाको माध्यमबाट आँखाको जुन टियर्सहरू हुन्छ, आँसु हुन्छ, त्यहाँबाट सङ्क्रमण हुने अब हामीले धेरै नै अहिले भनौँ न रिसर्चहरू पनि भइरहेछ र पुष्टि पनि भएको छ कि आँखाबाट पनि सङ्क्रमित हुन्छ। त्यो भएर अब त्यसको खासै त्यस्तो बचाउनलाई हामीले गग्सहरू युज गर्नुपर्छ। अब गगल्सहरू कसैले चस्मा लगाइराख्नु भएको छ भने ठिकै छ, न त एउटा साधारण जिरो पावरको एउटा गगल्सहरू, किनभने अब त्यसले नै अब एउटा हेलमेटको काम गर्छ भनौँ न, एउटा प्रोटेक्टिभ ब्यारियरको काम गर्छ। अब त्यो चस्मा लाएर हामीले त्यो कोरोनाबाट चाहिँ जे होस् धेरै हदसम्म हामीले सुरक्षित आँखालाई गर्न सक्छौँ। अरू कुनै उपाय पनि यसको रोकथामको चस्मा बाहेक केही पनि छैन।
आदरणीय श्रोताहरू, कार्यक्रम यो डाक्टर क्लिनिक र आज हामी कार्यक्रममा डाक्टर अमर केयाल जो किरण आँखा अस्पतालका सञ्चालक तथा डाक्टर हुन्, उनीसँग हामी कुरा गर्दैछौँ। तपाईँहरूको कुनै पनि आँखा रोग सम्बन्धी त्यस्ता समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो डाक्टर साहबसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। र हामी पुनः कुराकानीलाई अगाडि बढाउँदै अब डाक्टर साहबसँग हामी एउटा अर्को फरक कुरामा हामी बुझ्न चाहन्छौँ। डाक्टर साहब, नेपालमा अहिले अन्धोपन हुनुमा प्रमुख कारण के के देखिराख्नु भएको छ यहाँले?
प्रमुख कारण एक नम्बर मोतियाबिन्दु नै हो, जसलाई हामी क्याट्र्याक्ट भन्छौँ। त्यो उमेरले गर्दा हुने हो। 40-50 वर्षभन्दा माथिका मान्छेहरूलाई जस्तै अब हाम्रो कपाल पाक्छ, सेतो हुन्छ, त्यस्तै उमेर बढ्दै गएपछि आँखाको जुन लेन्स हुन्छ, जुन सिसा जस्तो हुन्छ, त्यो चाहिँ धमिलो हुँदै जान्छ। अब त्यो धमिलो भएपछि हामीले आँखाको प्रकाश चाहिँ अगाडि जुन पर्छ आँखामा, त्यो चाहिँ पछाडि रेटिनासम्म जान सक्दैन। त्यसले एउटा ब्यारियरको काम गर्छ। त्यो भएर मोतीबिन्दु नै प्रमुख कारण हो र मोतीबिन्दुको कुनै औषधिबाट कुनै निदान छैन। यसको उपचार भनेको शल्यक्रिया नै हो। अपरेसन गरेर हामीले जुन धमिलो भएको जुन लेन्स छ त्यसलाई हामीले प्राकृतिक लेन्सलाई निकालेर हामीले आर्टिफिसियल लेन्स इम्प्लान्ट गर्छौँ। त्यो लेन्स हालेपछि मोतीबिन्दुको समस्याबाट हामीले निदान पाउन सक्छौँ। एक कारण मोतीबिन्दु हो, दुई कारण रिफ्र्याक्टिभ एरर हो, दृष्टिदोष, जुन हामी चस्माबाट करेक्सन गर्न सक्छौँ। हामी कसैलाई टाढाको देख्दैन, नजिकको देख्दैन, त्योबाट पनि मान्छेहरूलाई धेरै समस्या भइरहेछ। र खास गरी 40 वर्षभन्दा माथिका मान्छेहरूलाई उनीहरूलाई थाहा पाउँदैनन् कि हामीलाई अप्ठ्यारो भइरहेछ नजिकको हेर्नलाई। 40 वर्षपछि मोबाइलको अक्षरहरू, नजिकको पत्रिकाहरू पढ्दाखेरि सियोमा धागोहरू फस्दैन। अब त्यति बेला मान्छेहरूलाई थाहा हुँदैन कि हामीले चस्माले गर्दा कि हामीले टाउको दुख्ने होइन, टाउको भारी हुने, अप्ठ्यारो हुने, आँखा दुख्ने त्यस्तो समस्याहरू आइरहन्छ। उनीहरू अब सिटी स्क्यान, एमआरआई फिजिसियनलाई देखाउँछन् होइन, तर सबै जाँचहरू पनि गरेर खासै केही पनि पाउँदैनन् उनीहरूले, रिजल्ट केही पनि आउँदैन। तर एउटा सामान्य आँखा जाँच गराएर तपाईँले त्यो समस्याको निदान पाउन सक्नुहुन्छ। र आजकल अनलाइन क्लासले गर्दा पनि धेरै नै समस्या आँखामा सुक्खापन हुने भएको छ। त्यो रिफ्र्याक्टिभ एरर चाहिँ दोस्रो मुख्य कारण हो। र अन्य कारणहरूमा जस्तै अब ग्लोकोमा भयो, जलबिन्दु जसलाई हामी भन्छौँ, जलबिन्दु छ, फेरि डायबिटिज, हाइपरटेन्सनले गर्दा आँखामा रेटिनामा प्रब्लम हुन्छ, त्यो कारणहरू भयो। र अरू जन्मजात अब चोटपटक लागेको र अरू रोगहरू छन्।
डाक्टर साहब, जस्तै यहाँले प्रमुख कारणमा चाहिँ पहिलो नम्बरमा मोतीबिन्दु भन्नुभयो र अर्को रिफ्र्याक्टिभ एरर भन्नुभयो। कार्यक्रममा हामी छोटो रूपमा चाहिँ यो मोतीबिन्दु भनेको के हो र यो कसरी हुँदो रहेछ डाक्टर साहब?
मोतीबिन्दु भनेको मैले अघि पनि भने, यो उमेर बढ्दै गएपछि 40-50 वर्षभन्दा माथिका मान्छेहरूलाई यो रोग हुने हो। यो त्यही अब लेन्स चाहिँ धमिलो हुँदै जाने हो। जुन सिसा जस्तो लेन्स हुन्छ त्यो चाहिँ उमेरले गर्दा त्यसमा धमिलोपन आउँछ। जस्तै अब कपाल पाक्छ, सेतो हुन्छ, त्यसै यसलाई रोक्न सकिँदैन। यो चाहिँ प्राकृतिक हो। यो अब कसैलाई हुन्छ, कसैलाई हुँदैन, कसैलाई ढिलो हुन्छ, कसैलाई चाँडो हुन्छ, तर प्राय मान्छेहरूलाई भइरहेको हुन्छ। र यसको हुनेमा मुख्य कारण चाहिँ अब प्राय अब युभी रेजहरूबाट हुन्छ, घामबाट हुन्छ। घाममा अब प्राय हामीले हेरेका छौँ किसानहरूले जुन अब खेतमा काम गर्छन्, अब उनीहरूको चाहिँ अब बिहानदेखि बेलुकासम्म घाममा काम गर्छन्, पसिना आउँछ, उनीहरूलाई एक्सपोजर धेरै हुन्छ। अब उनीहरूले त चस्मा लाउँदैनन् भनौँ न, अब केही सुरक्षित केही पनि अब त्यस्तो उपाय गरे हुँदैनन्। अब त्यसले गर्दा त्यो युभी रेजले गर्दा त्यो लेन्समा चाहिँ धमिलोपन हुँदै जान्छ। र खानपान नमिलेर ब्यालेन्स डाइट भएन भने पनि यो मोतीबिन्दु हुनुमा प्रमुख कारण छ। र त्यो बाहेक चाहिँ अब आँखामा चोटपटक लाग्नु, अब अरू चाहिँ औषधि, सपोज अब कडा खालको औषधिहरू सेवन गर्नु, चुरोट खानु, अब अल्कोहल कन्ज्युम गर्नु भने अरू पनि धेरै कारणहरू मोतीबिन्दु हुनुमा छन्।
डाक्टर साहब, जस्तै यहाँले भन्नुभयो थोरै समय अगाडि कि जुन अहिले आजभोलि अनलाइन क्लास भइरहेको छ, त्यो अनलाइन क्लासको जुन एउटा त्यो स्क्रिनले गर्दा पनि आँखामा असर भइरहेको छ र यसमा अहिले सानसानो बालबालिकाहरू र क्याम्पस लेभलमा पनि कोही कोही क्लास गरिराख्नु भएको छ। यो स्क्रिनले गर्दाखेरि कस्ता असरहरू आँखामा पर्न सक्छन्?
स्क्रिनले गर्दा मेन अब के छ भने आँखा ब्लिङ्क हुन पाउँदैन। स्क्रिन अब बढी युज गर्दाखेरि अब तपाईँले पनि अब कम्प्युटर अब चलाउँदाखेरि, मोबाइल चलाउँदाखेरि ध्यान दिनुभयो होला, हामीले अब रिपिटेडली हेरिरहेको छौँ, आँखा बन्द हुँदैन। हामी जति नर्मल हुनुपर्ने हो हामी एक टुकले हेर्दै गर्छौँ, त्यो स्क्रिन हेरे हेरे गर्छौँ। त्यसले गर्दा आँखा झिम्किन पाउँदैन। आँखा झिम्किन नपाएपछि आँखा सुक्खा पनि हुने हो। जुन नर्मल हाम्रो आँखामा आँसु हुन्छ त्यो चाहिँ अब ब्लिङ्क भएपछि बल्ल त्यसले नर्मली काम गर्छ, ब्लिङ्क भएन भने ड्राइनेस हुँदै जान्छ र त्यो सुक्खापनले गर्दा आँखा रातो हुने, आँखा पोल्ने, बिजाउने, पानी खस्ने समस्याहरू, टाउको दुख्ने, निन्द्रा पुग्या जसो नहुने, त्यस्तो समस्या चाहिँ बढ्दै जान्छ। र त्यसको उपाय चाहिँ के छ भने हामीले आँखा चाहिँ ब्रेक लिनु पर्यो। अब अनलाइन क्लास अथवा ल्यापटप, मोबाइल, कम्प्युटर अफिसमा काम गर्दाखेरि हामीले अब 20 मिनट सपोज कम्प्युटर ल्यापटप चलाएपछि 5 मिनट चाहिँ टाढा हेर्नु पर्यो। त्यसलाई 20-20-20 रुल पनि भन्छौँ हामी। 20 मिनट काम गरेपछि हामीले 5 मिनट टाढा हेर्नु पर्यो। र आँखा शीतल गर्नलाई हामीले जस्तै अब आइसहरू भयो, बरफ चिसो पानीले रुमालमा राखेर आँखा सेक्नु पर्यो। दिनको 5-7 पटक चाहिँ हामीले आँखा बन्द गरेर रुमालले आइस राखेर त्यसलाई सेक्दाखेरि अलिक चिसो अनुभव हुन्छ, त्यसले पनि आँखा शीतलको काम गर्छ। र अलिकता बजारमा औषधिहरू पनि आउँछन् आँखा शीतल गर्ने, त्यो हामीले लुब्रिकेटिङ ड्रप भन्छौँ। त्यो हामीले समय समयमा दिनको 4-5 पटक हामीले इस्तेमाल गर्दा हामीलाई धेरै नै कम्फर्टेबल हुन्छ, रिल्याक्स हुन्छ। र एउटा ब्लू कट ग्लास भन्ने पनि आउँछ। अब बच्चाहरूको सन्दर्भमा भनौँ, किनभने अब उनीहरूको अब डेली नजिकबाट अब अनलाइन क्लासहरूको अब त्यसको बचाउको लागि चाहिँ हामीले ब्लू कट ग्लास, जसले स्क्रिनको भनौँ न लाइटलाई 90% भन्दा जति त्यसले फिल्टर गरिदिन्छ, आँखासम्म पुग्न दिँदैन। त्यसले बिचमै त्यो लाइटलाई फिल्टर गरेपछि तपाईँलाई त्यति एक्सपोजर चाहिँ धेरै त्यसले कम हुन्छ।
त्यो ब्लू कट ग्लासले गर्दा।
हजुर
डाक्टर साहब, जस्तै अहिले आजभोलि अनेक क्षेत्रमा नयाँ नयाँ उपचार पद्धतिहरू आएको छन्, आँखामा पनि यो क्षेत्रमा पनि केही केही नयाँ प्रविधिहरू आएको होलान्।
हजुर।
अहिले किरण आँखा अस्पतालबाट चाहिँ जुन यो वीरगन्जमा पहिलो पटकको रूपमा चाहिँ सेवाहरू सञ्चालन भएका छन्, यस्ता के कस्ता सुविधाहरू दिइराख्नु भएको छ किरण आँखा अस्पतालबाट?
अब हामीले विशेष गरी हामीसँग पिडियाट्रिक अप्थाल्मोलोजिस्ट हुनुहुन्छ डाक्टर वन्दना केयाल, उहाँ शङ्कर नेत्रालय मद्रासबाट तालिम लिएर आउनु भएको छ। बच्चाको अब हामीले भनौँ न अपरेसनहरू, बच्चाको अब रिफ्र्याक्टिभ एरर, दृष्टि दोष, आँखा डेढोपन होइन, चोटपटक लागेको, अब केही पनि बच्चाको केही समस्या छ भने हामीसँग विशेषज्ञ डाक्टर हामी किरण आँखा अस्पतालमा हुनुहुन्छ। उहाँले बच्चाको सबै अब भनौँ न अब आरओपी भन्ने पनि हुन्छ, एउटा बच्चा समय नपुगेर जन्मिँदा पनि एउटा रोग हुन्छ, त्यसको पनि इलाज उपचार हामीसँग छ। चस्माको भयो र अपरेसन, बेहोस गरेर जुन हामी अपरेसन गर्छौँ बच्चाको मोतीबिन्दुको, अब समय अब बच्चाहरूलाई मोतीबिन्दु पनि हुन्छ, आँखा चोटपटक लागेर आँखा फाटेको हुन्छ अथवा दृष्टिदोष र आँखा टेढोपन, यो सबैको हामीले यहाँ उपचार सुरु गरेका छौँ। हामीसँग एकजना वरिष्ठ डाक्टर आउनुहुन्छ, बेहोस गर्ने डाक्टर, एनेस्थेसियोलोजिस्ट, उहाँसँग हामीले मिलेर यहाँ बच्चाको सबै सेवा हामीले किरण आँखा अस्पतालमा दिइरहेछौँ। र पिडियाट्रिक बाहेक हामीले अब मोतीबिन्दुको सबै किसिमको लेन्स हालेर हामीले नयाँ आधुनिक मेसिनबाट हामीले फेको पद्धतिबाट जुनमा कि अब हामीले सुई पनि लगाउनु पर्दैन। अब हामीले बिना नो पेन नो इन्जेक्सन भन्छौँ, जस्तै अब बिना सुई लगाइकन केही टाँका लगाउनु पर्दैन, हामीले एउटा ड्रप हालेर आँखा शून्य गरिदिन्छौँ। आँखा शून्य गरेर अपरेसन गर्छौँ, तपाईँले थाहा पनि पाउनु हुँदैन, न केही दुखाइ हुन्छ, केही पट्टी लगाउनु पर्दैन। अपरेसन गरेर हामी तपाईँलाई आधी घन्टामा कालो चस्मा लगाएर घर पठाइदिन्छौँ। त्यो फेकोमा के छ विशेषता भनेपछि सानो चिरा लाग्छ, घाउ पनि छिटो भर्छ, तपाईँलाई परहेज पनि खासै केही गर्नु पर्दैन र अर्को दिनदेखि तपाईँ आफ्नो अफिसको कामहरू नर्मल तरिकाले गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम अहिलेसम्मको आधुनिक तरिका हो। मोतीबिन्दु भयो, फेरि हामीसँग जलबिन्दुको पनि उपचार छ। जलबिन्दु भनेको हामीले ग्लोकोमा पनि भन्छौँ, जुनमा नस सुकेर जान्छ, आँखाको नस एकपल्ट सुकिसकेपछि फेरि त्यसलाई फेरि हामीले जिउँदो पार्न सक्दैनौँ। त्यो भएर त्यसलाई समयमा नै हामीले पेरिमेट्री, भिजुअल फिल्ड भन्ने जाँचहरू गराएर कति नसा सुकिया छ त्यो पत्ता लगाएर त्यसलाई समयमै उपचार गऱ्यौँ भने त्यो हामीले समय बचाउन सक्छौँ, जति दृष्टि छ त्यसलाई बचाउन सक्छौँ।
अब समयमा उपचार भएन भने त्यो नसा सुकेर जान सक्छ। त्यसको हामीसँग उपचार छ। लेजर हामीसँग अब झिल्ली परेको छ आँखामा, मोतीबिन्दु भइसकेपछि धेरैजनालाई जालो पर्छ, त्यो याग लेजर भन्ने हुन्छ, त्यो झिल्ली हटाउने हामीसँग मिसिन छ। हामीसँग इन्जेक्सन एभास्टिन भन्ने हुन्छ, त्यो चाहिँ अब डायबिटिजले गर्दा पर्दामा आँखामा खुन आउँछ, सुन्निने हुन्छ। अब त्यो कम पार्नलाई हामीले ग्रिन लेजर दिनुपर्छ, एभास्टिन भन्ने इन्जेक्सन हुन्छ त्यो हामीसँग। र यो बाहेक पनि हामीसँग अरू सेवाहरू पनि आँखामा जे जति हुन्छ हामीले एक छानामुनि सबै दिने प्रयास गरेका छौँ।
डाक्टर साहब, जस्तै नेपाल सरकारको स्वास्थ्य बिमा पनि लागू रहेको छ, थोरै यसबारे पनि बताउनु होला नि।
हजुर, नेपाल सरकारको यो धेरै राम्रो एउटा भनौँ न एउटा बिमा योजना नेपाल सरकारले सुरु गरेको छ। अब यसमा चाहिँ अब जसले पनि बिमा गरेका छन्, अहिले पर्सा जिल्लामा छ, बारा जिल्लामा पनि अब छिटो सुरु हुँदैछ भन्ने मैले सुनेको छु। पर्सा जिल्लाका बिरामीहरू र आसपासका अरू जिल्लाहरूकाले अब एउटा बिमा कार्ड बनाउनु पर्छ। आफ्नो आफ्नो वडाको दर्ता सहयोगीले बनाइदिने हो यो कार्ड। त्यो कार्ड 3500 रुपियाँ लाग्छ। त्यो कार्ड बनाइसकेपछि तपाईँले 1.5 लाख रुपियाँसम्मको सुविधा पाउनुहुन्छ। तपाईँले यहाँ अस्पतालमा आएर इलाज गराउँदाखेरि तपाईँको एक पैसा पनि लाग्दैन। हामीले सकभर दबाईमा पनि एक पैसा लिँदैनौँ, चस्माको पनि तपाईँको एक पैसा लाग्दैन र अपरेसन पनि जुन आधुनिक तरिकाको हुन्छ फेको विधिबाट, त्यो पनि हामीले 12-15 हजार पर्ने अपरेसनहरू अथवा त्योभन्दा महँगो अपरेसन इन्जेक्सनहरू भयो, अरू जाँचहरू भयो, सबै हामीले नेपाल सरकारले त्यो बिमा अन्तर्गत कभर गरेको छ। त्यो भएर यो धेरै नै राम्रो स्किम हो र यो तपाईँले आफ्नो वडामा सम्पर्क गरेर हामी कहाँ आएर यो सुविधा एकदम आरामले लिन सक्नुहुन्छ।
डाक्टर साहब, जस्तै यहाँले चाहिँ अत्यन्तै आवश्यक सेवा चाहिँ मधुमेह रोगीको लागि चाहिँ किरण आँखा अस्पतालमा छ। अब भने हामी कार्यक्रमबाट मधुमेह रोगीहरूले, चिनी रोगीहरूले चाहिँ आँखाको लागि के कस्ता ध्यान दिनुपर्ने जरुरी देख्नुहुन्छ?
मेन उनीहरूले चिनी चाहिँ कन्ट्रोल राख्नु पर्यो, सबभन्दा ठुलो कुरा। चिनी कन्ट्रोल भएन भने फेरि हामीले पनि त्यो आँखाबाट भनौँ न त्यो समस्या झन् बढेर जान्छ। चिनी चाहिँ अपडाउन हुनु भएन, फ्लक्चुएट हुनु भएन, खानपानमा एकदम परहेज गर्नु पर्यो, गुलियो खानु भएन, भात खानु भएन, व्यायाम रेगुलर गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो। त्यो सबै गरेर चिनी कन्ट्रोलमा तपाईँले राख्नुभयो भने आँखामा समस्या हुँदैन। अब कन्ट्रोल छैन भने फेरि आँखामा रगत आउन सक्छ, सुन्निने हुनसक्छ। त्यो हामीले एउटा ओसिटी भन्ने हामीसँग मेसिन छ, त्योबाट हामीले रेटिनाको सबै रेटिनामा जे पनि समस्या छ त्यो ओसिटी भन्ने मेसिनबाट भनौँ न आँखाको फोटो खिच्ने, पछाडिको रेटिनामा केही समस्या छ भने त्यो मेसिनले हामीलाई मद्दत गर्छ पत्ता लगाउन। र त्यो जाँचबाट फेरि हामीले अब सपोज अब कसैलाई डायबिटिजले गर्दा अब समस्या छ भने त्यसको फेरि हामीले ट्रिटमेन्टतिर जानुपर्छ, जुन कि अलिक जटिल छ। त्यो भएर म मधु रोगीहरूलाई के भन्न चाहन्छु भने उहाँले आफ्नो एकदम सुगर कन्ट्रोलमा राख्नुहोस्, होइन? कन्ट्रोल अब जिब्रोको स्वाद अब बिर्सिनु पर्यो, किन सुगर रोगीले अब ध्यान दिनु भएन भने समयमा फेरि अब आँखामा नदेख्ने हुनसक्छ। नदेख्ने भएपछि फेरि हामीले लेजर, एभास्टिन अरू अरू उपाय गरेर फेरि त्यसलाई कन्ट्रोल गर्न उपाय गर्न सकिन्छ।
डाक्टर साहब, अब भने हामी जुन चिनीको रोगमा चाहिँ जुन एउटा आँखामा चाहिँ असर हुने गर्दो रहेछ, त्यो अन्धोपन भइसकेपछि पुनः त्यसलाई ठिक गर्न सकिन्छ कि सकिँदैन?
हजुर, त्यसलाई ठिक गर्न सकिन्छ, तर अब कुन अवस्थामा बिरामी हामी कहाँ आइपुगेको छ त्यो महत्त्व राख्छ। समयमा आउनु भएको छ भने त्यसलाई हामीले फेरि पुनः अब उहाँले कन्ट्रोल गर्नुहुन्छ भने सुगर हाम्रो त्यो उपचारबाट पुनः हामीले त्यो त्यही सेम स्थितिमा पुर्याउन सक्छौँ। अब सपोज अब हामी कहाँ ढिलो आउनुभयो, चिनी कन्ट्रोल 400-500 भयो, अब उहाँले रगतहरू अब धेरै नै बढी आइसकेको छ आँखामा, अब उहाँ एकदम कम देखिराख्नु भएको छ भने फेरि पुरै त्यो नर्मल गर्न अलिक गाह्रो हुन्छ, किनभने सुगर कन्ट्रोल गर्नु आवश्यक छ र उपाय गर्दा गर्दा पनि अलिकता धमिलो रहिरहन्छ।
डाक्टर साहब, अब भने थोरै एउटा नयाँ कुरा जुन कि आँखादानको कुराहरू हुने गर्दो रहेछ, यो आँखादान भनेको कस्तो हुँदो रहेछ, यो कसरी गरिँदो रहेछ?
हजुर, आँखा दान भनेको अब जस्तै अब कर्नियाले गर्दा पनि, कर्नियामा पनि अब सब चोटपटक लाग्छ, जुन हाम्रो नानी भन्छौँ आँखाको कालो भाग, त्यसमा पनि अब चोटपटक लागेर त्यो पनि एउटा अन्धोपनको कारण हो। अब त्यो बच्चाहरूमा पनि हुन्छ र ठुलो मान्छेहरूलाई पनि चोटपटक लाग्दा त्यसमा दाग बस्छ अथवा घाउ कर्नियल अल्सर भन्छौँ, जुन कि खेतमा काम गर्ने किसानहरूलाई बढी हुन्छ। अब काम गर्दाखेरि अब पातले लाग्यो, अब धानले लाग्यो, अब त्यस्तो गाईको पुच्छरले लाग्यो, त्यस्तो लाग्दाखेरि आँखामा नानीमा घाउ हुन जान्छ। त्यो घाउ अब मेडिकली अब धेरैजनाको ठिक हुन्छ, तर अब कसै कसैको अब बढी भएकोले त्यसलाई हामीले औषधिले पनि ट्रिट गर्न सक्दैनौँ। अब त्यसको उपाय भनेको पछि त्यसले दाग बस्न जान्छ आँखाको नानीमा। अब दाग हटाउनलाई हामीले नानी नै फेर्नुपर्ने हुन्छ। अब त्यो नानी फेर्नलाई त्यसलाई नै अब हामीले कर्नियल ट्रान्सप्लान्टेसन भन्छौँ, जुन नानीदान आँखादान भन्छौँ। त्यो आँखा नानीदान भनेको आँखा फेर्ने होइन, त्यसको खालि कालो भाग जुन कभर छ कर्निया भन्छौँ त्यो मात्र फेर्ने हो। र त्यो पनि मरेको मान्छेबाट 6 घन्टापछि हामीले त्यो निकालेर नानी चाहिँ हामीले फेरि त्यो अब जसलाई रोगीलाई हामीले त्यो ट्रान्सप्लान्ट गर्न सक्छौँ।
आदरणीय श्रोताहरू, कार्यक्रम यो डाक्टर क्लिनिक र आज हाम्रो कार्यक्रममा आँखा रोग विशेषज्ञ डाक्टर अमर केयालजी हुनुहुन्छ। अब भने यतिखेर कार्यक्रममा समय भएको छ एउटा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
Radio Saanvi 96.4.
Admission open in +2 management.
Imperial College of Management proudly announces admission intake for the new academic year in grade 11.
हाम्रा विशेषताहरू:
सुविधा सम्पन्न भवन र उत्कृष्ट अनुभवी टिचर्सहरूको टिम भएको,
एयर कन्डिसन क्लास र लाइब्रेरीको सुविधा,
एक्सपर्टहरूद्वारा रेगुलर सेमिनार्स र स्किल डेभलपमेन्ट ट्रेनिङ, आफ्नै मल्टिफंक्सनल सेमिनार हल भएको, टाइम टु टाइम इन्डस्ट्रियल भिजिटको व्यवस्था,
जेहेन्दार विद्यार्थीहरूको लागि 100% सम्म स्कलरसिप,
ट्रान्सपोर्टेसन फेसिलिटीका साथै एक्स्ट्रा करिकुलर एक्टिभिटिज अनि स्पोर्ट्स फेसिलिटी भएको, सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूका लागि लाइफ इन्सुरेन्सको व्यवस्था।
विस्तृत जानकारीका लागि सम्पर्क
Imperial College of Management, Shripur 11, Gyanvatika स्कुलको पुरानो बिल्डिङ। सम्पर्क नम्बर 9811107101, 9845311114 र 9811273712। Imperial College of Management, creating royal mindset. ए दाइ कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको?
के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाउँ भनेर सोचिरहेको नि।
ए हजुर, सुन्नुहोस् न, गाह्रो भयो मलाई।
हे प्रभु, अब के गरौँ?
हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने।
प्रभु हस्पिटल नै किन नि?
किनभने त्यहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ general and laparoscopic surgeon doctor Manoj Kumar Gupta, शहीद गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय आस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्।
यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियु को सुविधा, echo, video endoscopy, digital x-ray र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा।
विस्तृत जानकारीका लागि सम्पर्क Prabhu hospital and research centre private limited, Panitanki 8, Birgunj barrack road. Website prabhuhospital.org, phone number 051 520 259 र 520 269। प्रभु हस्पिटल, दीर्घायु भव।
स्वस्थ रहौं, सुरक्षित रहौं, सचेत बनौं, संयमता अपनाऊ।
कोभिड-19 को महामारीबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ।
कोभिड-19 का लक्षणहरू: रुगाखोकी लाग्नु, 104 डिग्री फेरेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु।
कोभिड-19बाट बच्ने उपायहरू।
रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले मिची मिची 20 सेकेन्ड भन्दा बढी हात धुने,
अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सामाजिक दूरीको पालना गर्ने,
खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जंगली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने,
अन्डा तथा माछा मासु राम्ररी पकाएर मात्र खाने,
बालबालिका तथा किशोर किशोरीको मनोबल उच्च राखी सकारात्मक क्रियाकलापतर्फ प्रेरित गर्ने र फ्लूको जस्तो लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउने।
युवालय र इम्प्रुभिङ लाइफ्स इन नेपालको सहकार्यमा जनहितमा जारी सन्देश।
National Infotech College proudly announces admission open.
विगत 6 वर्षदेखि इन्जिनियरिङ र मेडिकलमा विद्यार्थीहरूको नाम निकाल्दै आउन सफल।
अनि उत्कृष्ट विद्यार्थीहरूको पहिलो गन्तव्य हो एनआई, किनभने यस क्षेत्रमै एक्सलेन्ट टिचर्स टिम भएको अनि टाइम टु टाइम काठमाडौँका ख्याति प्राप्त प्रोफेसर्सहरूद्वारा ट्रेनिङ र सेमिनार्सको व्यवस्था गर्दै आएको।
शान्त र विशेषत अनुशासनमा उत्कृष्ट उदाहरण बनेको, आफ्नै सुविधा सम्पन्न अत्याधुनिक भवन भएको,
Air condition lab, well equipped लाइब्रेरीका साथै आवश्यक पाठ्य पुस्तक कलेजले नै प्रदान गर्दै आएको।
ट्रान्सपोर्टेसन र स्पोर्ट्स फेसिलिटीका साथै 100% सम्म स्कलरसिपको व्यवस्था भएको यस नेसनल इन्फोटेक कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि कक्षा 11मा एडमिसनको लागि अनलाइन प्री रेजिस्ट्रेसन खुल्ला गरेको छ।
प्री रजिस्ट्रेसनका लागि नेसनल इन्फोटेक कलेजको फेसबुक पेजमा गई अनलाइन फर्म फिलअप गर्न सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क
National Infotech College, Kavi Shiromani Toll, Inner Bypass, Birgunj. Phone number 051 41 72 00।
NI, an exclusive college for science and technology. We offer highest standards of education with excellent results.
Admission open in DPS +2 Birgunj.
Remarkable features of Delhi Public School.
Highly qualified, experienced, dedicated teachers and staff, well-equipped labs and library.
State-of-art infrastructure with swimming pool, extra co-curricular activities under the guidance of recognized coaches.
Quiet, peaceful and eco-friendly formal learning environment, specialized career and behavioral counseling.
Child-centered, value-based thematic education of global standard, well-managed and effective online classes during pandemic period.
Excellent result, transportation facility.
CBSE curriculum with only 5 subjects in science and commerce stream.
For more details, please contact
Nino's Birganj, Murli Bagaicha 12, Delhi Public School, Chainpur 4, Parwanipur Bara. Contact number 9803245855, 9855026452 and 051524700. Email ID principal.dps@cgeducation.com.np.
Delhi Public School, managed by CG Education.
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
स्वागत छ यहाँहरूलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा। आज हामी कार्यक्रममा आँखा रोग विशेषज्ञ डाक्टर अमर केयालज्यूसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई पनि यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि।
हजुर, धन्यवाद।
डाक्टर साहब, हामीले कुराकानी आँखा रोगको बारेमा चाहिँ गरिराखेका नै छौँ र अब भने कहिलेकाहीँ चाहिँ डाक्टर साहब आँखा चाहिँ उसै पनि दुखेको हुन्छ र त्यो दुख्दाखेरि चाहिँ एउटा अरेक किसिमको चाहिँ त्यो दुखाइ महसुस भएको हुन्छ। किन आँखा दुख्ने गर्छ डाक्टर साहब?
आँखा दुख्ने अब धेरै कारणहरू हुनसक्छ। अब जस्तै अब आँखा अब रातो भयो, अब केही आँखामा पर्यो, अब धुवाँ धुलो अब हिँड्दाखेरि पनि अब त्यस्तो अब एलर्जीले, अब अहिलेको मौसम जुन छ गर्मीको मौसममा पनि अलिकता सुक्खापन हुने हुन्छ, आँखा बिजाउने कि आँखामा पस्छ, इन्फेक्सन हुनसक्छ, त्यसले गर्दा। र फेरि चस्माको पावर नमिलेर अब सपोज अघि नै मैले भने 40 वर्षभन्दा माथिकाहरूलाई नजिकको हेर्न गाह्रो हुन्छ। अब उहाँहरूले अब चस्मा प्रयोग गरिदिनु, अब नगरेपछि फेरि आँखा दुख्ने समस्या, अथवा कसैलाई कुनै रोग छ, अब मोतीबिन्दु नै अब बढी पाकेको छ अथवा जलबिन्दु छ, त्यस्तो समस्या छ भने आँखा दुख्ने हुने गर्छ।
डाक्टर साहब, कहिलेकाहीँ आँखाको कारणले टाउको पनि दुखेको हुन्छ। आँखाको कारणले चाहिँ कस्तो गडबडी हुँदाखेरि टाउको दुखेको हुन्छ?
हजुर, अब आँखाको कारणले चाहिँ अब आँखामा बढी प्रेसर पर्यो, आँखाको एउटा प्रेसर भन्ने हुन्छ जुन जलबिन्दुमा हामीले नाप्ने गर्छौँ, इन्ट्राओकुलर प्रेसर भन्छौँ, त्यो प्रेसर बढेर जलबिन्दुको नसाहरू सुक्ने हो। त्यो भएर त्यस्तो समस्याले पनि टाउको दुख्ने हुनसक्छ। र 40 वर्षभन्दा माथिकाहरूलाई अब नजिकको काम गर्दाखेरि अब आँखामा स्ट्रेस पर्छ, त्यो स्ट्रेसले गर्दा आँखा टाउको दुख्ने हुने गर्छ। त्यो भएर त्यो स्ट्रेस हटाउनलाई चस्मा लगाउनु 40 वर्षपछि अनिवार्य छ, कम्पलसरी छ। अब त्यसले गर्दा हुनसक्छ। र अरू अनेक कारणहरू जस्तै अब आँखामा केही पर्यो, आँखा बिजायो, रातो भयो, इन्फेक्सन भयो, अब त्यस्तो कारणले पनि अब आँखा दुख्छ, टाउको दुख्छ।
डाक्टर साहब, जस्तै अब आँखा स्वस्थ राख्नको लागि कस्ता खानेकुराहरू खानुपर्ने सल्लाह यहाँले दिन चाहनुहुन्छ?
अब आँखा स्वस्थ राख्नलाई अब जस्तै अब हामीले शरीरको हेरचाह गर्नलाई जस्तो ब्यालेन्स डाइट भन्छौँ, त्यो कम्प्लिट फुड ब्यालेन्स डाइट लिनु पर्यो। भनेपछि हाम्रो खानामा चाहिँ अब कार्बोहाइड्रेट होइन, फ्याट, यता मिनरल्सहरू भयो, प्रोटिनहरू भयो, एकदम ब्यालेन्स मात्रामा हुनु पर्यो। हामीले कुनै एउटा कुराको सेवन बढी गर्नु भएन। एकदम जस्तै हामी भात दाल तरकारी भन्छौँ, त्यो एकदम ब्यालेन्स डाइट भन्छौँ त्यसलाई।
दुध दहीहरू खानु होइन, फलहरू, जुसहरू, हरियो सागसब्जीहरू, त्यो चाहिँ फल, दुध, मेवाहरूको सेवन बढी मात्रामा गर्नुपर्छ। त्यसले के छ भने अलिकता आँखाको त्यो भिजनहरूमा पनि र अलि धेरै मद्दत पुर्याउँछ।
डाक्टर साहब, आँखामा कहिलेकाहीँ अपरेसन गर्नु अगाडि एउटा एक किसिमको आँखा लट्याउने औषधि पनि हालिन्छ। कहिलेकाहीँ सञ्चार माध्यममा यी कुराहरू पनि आउँछन्, त्यो लट्याउने औषधिले गर्दा नि उल्टै अन्धोपन केही दिनसम्म रहिरह्यो र त्यो पछि चाहिँ धेरै उपचार गरेपछि पुनः ठिक गरियो।
हजुर।
त्यो औषधिको नकारात्मक असरहरू के रहेको छ?
हजुर, राम्रो प्रश्न सोध्नुभयो। त्यो एउटा एट्रोपिन भन्ने औषधि आउँछ, त्यो खास लठ्याउने औषधि भन्दा पनि त्यसलाई हामीले कर्नियल अल्सर भन्ने जुन रोग छ, जुन मैले अघि पनि भनेको थिएँ, जुन किसानहरूलाई प्राय हुने गर्छ चोटपटक लाग्दाखेरि नानीमा घाउ हुने, त्यसमा चाहिँ हामीले प्रयोग गर्छौँ त्यसलाई एट्रोपिन। त्यो नानी फुलाउने औषधि हो र केही मात्रामा त्यसले आँखाको दुखाइ पनि कम गर्छ। तर त्यसको नराम्रो पक्ष के छ भने अब कुनै सामान्य मान्छेले त्यो औषधि प्रयोग गर्यो भने त्यसले 21 दिनसम्म नदेख्ने हुनसक्छ, नदेख्ने भन्दा पनि कम देख्ने हुन्छ, उसले नजिकको हेर्न सक्दैन, टाढाको पनि प्रष्ट देख्दैन। तर 21 दिनपछि उसले फेरि त्यो सामान्य अवस्थामा आँखा आउँछ। त्यो भएर डराउनु पर्दैन। अब अलिकता अब केही गडबडी भएर अब त्यो कसै कसैले हाल्न पुग्छन् आँखामा, तर त्यो सावधानी आफैले नै राख्नुपर्छ। त्यो जुन अब घरमा पनि अब सपोज कसैलाई केही रोग छ भने अब त्यस्तो किसिमको अब त्यो औषधि अब अस्पतालबाट दिएका छन् भने अब नदेखाइकन कसैले पनि आफ्नो आँखामा कुनै पनि कसैको औषधि राख्नु भएन। आँखा चाहिँ संवेदनशील अङ्ग हो, त्यसलाई देखाएर मात्र औषधिको प्रयोग गर्नुपर्छ।
डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्भी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूले यहाँले के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु कि एकपल्ट आफ्नो आँखाको ध्यान चाहिँ अब एकदम राम्ररी राख्नु पर्यो। अहिलेको मौसम अनुसार पनि आँखा चिलाउने बिजाउने, एउटा चस्मा चाहिँ अनिवार्य रूपले लगाउनु आँखाको सुरक्षाको लागि। र बाहिर निस्किँदा पनि अब माथि टाउकोमा पनि अब क्यापहरू, ह्याटहरू, छाताहरू लिएर निस्किनु पर्यो। र घरमा आउँदा पनि आँखा सफा मजाले राख्नु, आँखामा केही अप्ठ्यारो हुनु भएन, सरसफाइमा ध्यान दिनु, खानेकुराहरू पनि राम्ररी खानु र आँखामा केही पनि समस्या छ भने त्यसलाई नजरअन्दाज गर्नु भएन, इग्नोर गर्नु भएन। अलिकता पनि केही समस्या छ भने तुरन्तै आँखा अस्पतालमा आएर आँखा चेक गराएर यसको सकभर समयमा निदान पाउँदा राम्रो हुन्छ। अब त्यही अलिकता ढिलो गर्नुभयो भने त्यो रोग अझै बढेर जान सक्छ र अन्धोपन पनि पछि हुन सक्छ।
हस्त, अत्यन्तै व्यस्त
र एकपल्ट र किरण आँखा अस्पतालमा आएर सेवाको मौका दिन हुन म समस्त रेडियो सान्वीका श्रोताहरूलाई म निवेदन गर्न चाहन्छु।
हस्त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीले दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
एकदम तपाईँलाई पनि धन्यवाद, रेडियो सान्वी परिवार र श्रोताहरूलाई पनि।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले आँखा रोग विशेषज्ञ डाक्टर अमर केयालज्यूसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका सूर्यसँग म कार्यक्रम प्रस्तोता अनिश्कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।
Radio Saanvi 96.4.
Admission.